र आज चाहिँ हामी फिलाडेल्फियाको चर्चको बारेमा हामी सुनाउन गइरहेका छौँ। आउनुहोस्, आजको सर्भिसमा तपाईँ स्क्रिनमा पनि देख्नुहुन्छ सायद प्रोजेक्टरबाट। र आजको सन्डे सर्भिसमा तपाईँ सबैलाई स्वागत गर्छौँ आज 13 अक्टोबर 2024को दिनमा। र हामीले अघिबाट फिलाडेल्फियाको मण्डलीको बारेमा हामीले पढेर सुनेका छौँ र म एक बार फेरि पढ्न चाहन्छु। Revelation chapter 3 verse 7 to 13 हामी अघिबाट पढ्यौँ र यहाँ यसरी लेखेका छन्, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्न सक्दैन औ जसले थुन्छ कसैले खोल्न सक्दैन। 8 पदमा, मलाई तिम्रो कामहरू थाहा छ, हेर मैले तिम्रो सामुने ढोका खुला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। 9 पदमा, हेर शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुट्टा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोक्न लाउनेछु र म तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। 10मा, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेको छु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई केही भन्नुहुन्छ। आमेन। र अहिले हामीले भर्खर मात्रामा फेरि पनि हामी यो पढ्यौँ र यो पढ्दै जाँदाखेरि हामी के लाग्छ भने अहिलेसम्मको 6वटा चर्च हामीले हेरिसकेका छौँ अनि 6वटा चर्च 5वटा हेरिसकेका छौँ, फिलाडेल्फिया आज हेरिराखेका छौँ। र अहिलेसम्मको हेर्दै जाँदाखेरि सबैभन्दा one of the best church जो परमेश्वरको इच्छामा जिउने, परमेश्वरको वचनलाई पालन गर्ने, प्रभुको डर मान्ने एउटा चर्चको रूपमा, एउटा सिद्ध चर्चको रूपमा चाहिँ हामी एउटा पवित्र चर्चको रूपमा, एउटा के भन्छ परमेश्वरले इच्छा गरेको जस्तै एउटा चर्चको रूपमा चाहिँ हामी फिलाडेल्फियाको मण्डलीलाई हामी देख्न सक्छौँ। किनभने अरू चर्चहरूमा चाहिँ परमेश्वरले कति ठाउँ गाली गर्नुभएको छ, कति ठाउँ परमेश्वरले आफ्नो रूप प्रकट गर्नुभएको छ, मतलब यो के भन्छ क्रोधको एउटा यस प्रकारले मण्डलीलाई बताएको छ, गाली गर्नुभएको छ, परमेश्वरबाट आउनै लागेको क्रोधहरूको विषयमा लेखेका छन् भने, तर यहाँनिर चाहिँ हामी के देख्छौँ भने यो फिलाडेल्फियाको मण्डलीमा चाहिँ यहाँनिर चाहिँ परमेश्वरले त्यो मण्डलीलाई चाहिँ साह्रै एउटा के भन्छ राम्रो कुराहरू यहाँ बताएका छन्। र हामी आजको दिन हामी हेर्न गइराखेको कुरा चाहिँ हामी फेरि पनि सब पोइन्टमा म तिनवटा छोटो छोटो विषय राख्न चाहन्छु। पहिलो चाहिँ हामी यहाँनिर 7 पदमा लेखिएको छ, जसलाई मैले हरियो मार्क गरिदिएको छु, जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्दैन, जसले थुन्छ कसैले खोल्न सक्दैन। यो विषय लिएर चाहिँ म फर्स्ट मेरो पोइन्ट राखिराखेको छु। यहाँनिर चाहिँ परमेश्वरले आफ्नो पहिचान, आफ्नो परिचय इन्ट्रोड्युस कसरी गराउनुहुन्छ भने म चाहिँ पवित्र छु, अनि परमेश्वरले भन्नुहुन्छ म सत्य छु, मसँग दाउदको साँचा छन् अथवा दाउदको चाबी चाहिँ मसँग छ, जुन चाबीले चाहिँ म जुन कुरालाई खोल्छु त्यो कसैले बन्द गर्न सक्दैन, जुन कुरा चाहिँ म बन्द गर्छु त्यो कसैले फेरि खोल्न सक्दैन अथवा थुन्न सक्दैन भनेर चाहिँ यहाँ पहिलो विषय छ। र यसलाई चाहिँ म मेरो जुन चाहिँ एउटा स्लाइडमा म बिस्तारैसँगले तपाईँहरूलाई बताउन कोसिस गरिराखेको छु। पहिलो चाहिँ परमेश्वरको यो वचनबाट नै हामी कस्तो थाहा गर्न सक्छौँ भने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर एकदम के भन्छ सबैभन्दा महान हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा यहाँ फिलाडेल्फियाको चर्चलाई परमेश्वरले बताउँदै हुनुहुन्छ। र विशेष गरिकन हामी दाउदको साँचो जुन चाहिँ छ, the key of David, डेभिडको चाबी भनौँ न, हाम्रो दाउदको चाबी भनौँ। र यो दाउदको चाबी भनेर चाहिँ परमेश्वरले विशेष गरिकन यो जुन चाहिँ फिलाडेल्फियाको चर्चलाई चाहिँ दाउदको चाबीसँग तुलना गर्नुहुन्छ। दाउदको चाबी चाहिँ मसँग छु, मतलब त्यसको मतलब चाहिँ यो चाबीले चाहिँ के बताउँछ भने एउटा अधिकारलाई बताउँदछ, एउटा कन्ट्रोल गर्नेलाई बताउँदछ, खोल्ने कुरालाई बताउँदछ, बन्द गर्ने कुरालाई बताउँदछ। अनि यो चाबी अथवा दाउदको साँचाले चाहिँ के बताउँदैछ भने स्पिरिचुअल उसमा हेऱ्यो भनेदेखिलाई चाहिँ परमेश्वरले एउटा मानिसहरूको लागि परमेश्वरले अनन्तताको एउटा ढोका खोल्दै हुनुहुन्थ्यो। किनभने मानिस पापले मरेका छन्, मानिसहरू अधर्मले मरेका छन्, आदमको कारणले मर्दैछन्, तर परमेश्वरले त्यो एउटा बाटो खोल्दै हुनुहुन्छ जुन चाबी परमेश्वरले दाउदको सिंहासनबाट सुरु गर्नुभयो। अनि हामी यसलाई एउटा सिम्बोलिक प्रकारले बुझ्न सक्छौँ कि दाउदले जुन चाहिँ सुरु गर्नुभएको सिंहासन चाहिँ छ, अनि त्यो सिंहासन चाहिँ अति पवित्र छ। अनि एउटा परमेश्वरसँगको एउटा मानिससँग जोड्ने एउटा माध्यम बनेका छन्। हामी दाउदलाई हेर्दाखेरि हामी त्यो देख्छौँ, दाउदको के भन्छ, दाउदको पालामा जब दाउद राजा भए अनि त्यति बेला जुन चाहिँ एउटा सन्दुकलाई फेरि फर्काएर ल्याएको अमालेकीहरूको हातबाट र परमेश्वरको उपस्थितिलाई चाहिँ यरूशलेममा फर्काएर ल्याएको, आफ्नै उसमा फर्काएर ल्याएको। अनि परमेश्वरले त्यहाँनिर, दाउदले त्यहाँनिर के गरेका छन् कि त्यहाँनिर मन्दिरहरू निर्माण गर्नुभयो, मन्दिर निर्माण गर्नुभयो ताकि परमेश्वरको यो सन्दुकलाई, परमेश्वरको उपस्थितिलाई चाहिँ यहाँ फेरि पनि एउटा आओस् अथवा त्यो परमेश्वरको जनहरू कहाँ आओस् भन्ने चाहिँ एउटा परमेश्वरको योजना थियो। अनि दाउदको एउटा विचार पनि, योजना पनि त्यो थियो। र दाउदले चाहिँ विशेष गरिकन मन्दिरलाई निर्माण गरेर परमेश्वरको उपस्थितिलाई फेरि त्यहाँ ल्याएका छन्। अनि वास्तवमा त हामी के देख्छौँ भने दाउदले मन्दिर उसले बनाउन चाहेको थियो, मतलब उसको इच्छा चाहिँ थियो बनाउनका लागि, तर पछिबाट उसले उसको कति कारणवश परमेश्वरले उसलाई अलाउ गर्नु भएन, तर उसको छोरा सोलोमनको पालोमा मन्दिर बनाउनु भयो। तर हामी यसलाई के बुझ्छौँ भने सबै प्री प्लान, ब्लू प्रिन्ट चाहिँ सबै दाउदको थिए। अनि दाउद बाबुले जुन चाहिँ ब्लू प्रिन्ट गरेका थिए छोराले त्यही अनुसारले मन्दिर बनाएको छ। अनि हामीलाई थाहा छ जब मन्दिर बनाए त्यहाँ डेडिकेसन प्रेयर गरेको छ पुरानो करारमा। मन्दिरको जब डेडिकेसन प्रेयर गर्दै गर्दा पवित्र आत्मा त्यहाँ आएको छ, परमेश्वरको आत्मा आएको छ, परमेश्वरको जुन चाहिँ महिमाले त्यो मन्दिरलाई भरिएको छ। हामी यहाँबाट एउटा कुरा, गहिरो कुरा हामी के देख्दछौँ भने नि इजरायलीहरूले अथवा परमेश्वरको जनहरूले परमेश्वरको उपस्थितिबाट टाढा भइसकेका थिए, तर दाउदले चाहिँ एउटा परमेश्वरको उपस्थितिलाई चाहिँ फेरि नजिक ल्याउने काम गरेको छ। मैले यहाँ के बताउन चाहिरहेको भनेकोलाई चाहिँ नि परमेश्वरले वास्तवमा दाउदको साँचो भन्नुको मतलब चाहिँ के हो भने, दाउदको चाबी भन्नुको मतलब चाहिँ के हो भने त्यो परमेश्वरबाट आउने आशिष अथवा परमेश्वरको उपस्थितिलाई खोल्ने दाउदकोमा त्यो एउटा के भन्छ उसकोमा त्यो क्षमता थियो। र हामी त्यो कुराहरू हामी देख्न सक्छौँ। र म रेफरेन्सको रूपमा यहाँनिर दुई तिनवटा वर्ष अगाडि राखेको छु। यशाया 22:22 हामी पढ्छौँ। आइजाया च्याप्टर 22 भर्स 22 यसरी लेखिएको छ, दाउदको घरानाको साँचो म त्यसको काखमा राखिदिनेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। यहाँ पनि त्यही बताएको छ। दाउदको साँचो चाहिँ यस्तो खालको साँचो थियो कि उसले चाहे परमेश्वरको उपस्थितिलाई ल्याउन सक्दथे, बन्द गर्न सक्दथे, तर परमेश्वरले यो कुराले यस प्रकारले यहाँनिर प्रस्तुत गर्नुहुन्छ। र मैले मेरो आफ्नो तरिकाले भन्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँ र मैले चाहिँ एउटा यस्तो परमेश्वरलाई विश्वास गरिएको छ, अनि जुन परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि त्यो एउटा आत्मिक एउटा चाबी चाहिँ दिनुभएको छ। अनि त्यो चाबी चाहिँ हामी के देख्छौँ भने मत्ती 16:19 हामी सधैँ प्रार्थना गर्दाखेरि हामीले यसलाई भन्ने गर्छौँ प्रार्थनामा। यहाँनिर लेखिएको छ, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। मत्ती 16:19 लेखेका छन्, स्वर्गको राज्यको चाबीहरू, यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको, स्वर्गको राज्यको चाबीहरू चाहिँ म तिमीलाई दिनेछु, तिमीहरू पृथ्वीमा जे बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, अब जे पृथ्वीमा तिमी फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यो जुन चाहिँ दाउदलाई दिएको जुन चाहिँ अधिकार थियो, दाउदलाई दिएको जुन चाहिँ आशिष थियो, त्यही आशिष चाहिँ परमेश्वरले वास्तवमा तपाईँ र मलाई पनि दिनुभएको छ। अनि मलाई यस्तो लाग्छ हामी चर्च चाहिँ एउटा यस्तो एउटा चाबी बोकेको एउटा व्यक्तिहरू हो, एउटा समुदाय हो, एउटा संस्था हो जसले चाहिँ स्वर्गको आशिषहरू खोल्न सक्छ, बन्द पनि गर्न सक्छ। र परमेश्वरले यहाँनिर भन्नुहुन्छ कि स्वर्गको अथवा त्यो साँचाहरू चाहिँ म तिमीहरूलाई दिँदैछु, चाबी चाहिँ म दिँदैछु। अनि आजको दिनमा हामी यो चाबीको कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ, आज यहाँ हामी जतिजना आएको छ तपाईँले आफ्नो घरको तिजोरीहरू एकदम लक गरेर चाबी ल्याउनु भएको छ। मैले चाहिँ बिर्सेछु आज चर्चको अफिस रुमको चाबी ल्याउनु नै है। र किनभने हाम्रो सुरक्षित कति कुराहरू हुन्छ त्यहाँनिर, बहुमूल्य कुराहरू हुन्छन्, हामी त्यसलाई जोगाउनका लागि हामीले आफ्नो घरहरू त्यस प्रकारको साँचा बन्द गरेर आउँछ। त्यसरी नै आशिषको लागि पनि ढोका खोल्ने क्षमता पनि तपाईँसँग छ, श्रापलाई ढोका खोल्ने क्षमता पनि तपाईँसँग छ। वास्तवमा भन्नु हो भने नि परमेश्वरले चाहिँ नि दाउदलाई चाहिँ एउटा दाउदको साँचो भनेको चाहिँ एउटा आशिषको चाबी भनौँ न है, आशिषको एउटा चाबी जो चाहिँ इजरायलीहरूको लागि खोलिदिने सक्ने त्यो खालको चाबी। तर हामीलाई पनि परमेश्वरले त्यो आशिष दिनुभएको छ कि हामी हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो आउने जेनेरेसनको लागि चाहिँ हामी आशिषको ढोका खोलिदिनका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई एउटा त्यो ब्लेसिङ अथवा त्यो चाबी परमेश्वरले दिनुभएको छ। अनि बाइबलमा के भन्छ भने हाम्रो मुखको बोलीले सबै कुरा चाहिँ पुरा हुन्छ भन्छ। हामी पोजिटिभ कुराहरू बोल्दा हामी सबै कुरा राम्रो भएर जान्छ, तर हामी जब नेगेटिभ कुराहरू बोल्छौँ अनि त्यो सबै कुरा नेगेटिभ भएर जान्छ, किनभने जिब्रोमा शक्ति छ, बोलीमा शक्ति छ भन्छ। र यो चाहिँ परमेश्वरले मतलब आफ्नो जनमण्डलीलाई यो अधिकार दिनुभएको हो। र यस कारणले गर्दाखेरि हामी बाइबलमा पुरानो कुराहरूमा हामी हेर्दाखेरि सहरलाई आशिष दिने, कतिजना अगमवक्ता सहरलाई सरापे, यस्तो कुराहरू छ नि, किनभने त्यो बोल्नुमा धेरै कुरा त्यहाँनिर राखेका थिए। र भन्छ त्यो स्वर्गको साँचाहरू म तिमीलाई दिनेछु। बाइबलमा एकदम प्रष्टसँग भन्छ, जब पृथ्वीमा तिमीले जुन कुरा कस्नेछ, जुन कुरा बाँधिनेछ, बाँध्नेछ, त्यो चाहिँ स्वर्गमा पनि बाँधेको हुनेछ। अथवा जुन कुरा पृथ्वीमा हामी फुकाउँछौँ त्यो चाहिँ स्वर्गमा पनि फुकाएको हुनेछ। कति शक्तिशाली आशिष परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र म फेरि पनि अर्को एउटा रेफरेन्सलाई यहाँ पढ्दैछु है, यशायाह 9:7 पदलाई म पढ्दैछु यति बेला। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकता स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। यहाँनिर चाहिँ वास्तवमा चाहिँ परमेश्वरले दाउदलाई भन्दै हुनुहुन्छ कि दाउदको सिंहासन र त्यसको राज्यमाथि चाहिँ त्यसलाई न्याय र धार्मिकता स्थापित गराउने एउटा चाबी अथवा एउटा उच्च ओहदामा रहेको एउटा आदरको एउटा सिंहासन है, त्यो एउटा स्वर्गको एउटा रूप त्यहाँनिर छ, जहाँनिर चाहिँ एउटा त्यो दाउदले जुन जब त्यो सिंहासन जब निर्माण गरे अनि जो मन्दिर जब निर्माण गरे, परमेश्वरको राज्य आए, परमेश्वरको त्यहाँनिर उपस्थिति त्यो मन्दिरमा आए, इजरायलीहरू परमेश्वरसँग फेरि रिकनेक्ट हुने पाए। यसरी नै चाहिँ एउटा नक्सा चाहिँ यहाँनिर स्वर्गको एउटा नक्सा चाहिँ बताइदिएका छन्। अनि यो दाउदको सिंहासन चाहिँ अन्त नहुने सिंहासन जो बाइबलमा लेखेको छ, उहाँको शान, यो चाहिँ खासमा येशू ख्रीष्टलाई पनि भन्दै गएका छन्, किनभने येशू ख्रीष्टले चाहिँ यो कुरा लिएर आउनुभयो कि त्यो राज्य एउटा वृद्धि गर्नुभएको छ, त्यो राज्य इस्टाब्लिस गर्नुभएको छ, त्यो राज्यको चाहिँ कहिले अन्त हुँदैन भनेर भन्छ। तर त्यो राज्य चाहिँ कहाँबाट सुरु भएको छ? दाउदको सिंहासनबाट सुरु भएर आएको छ। अहिले चाहिँ हामी एउटा स्पिरिचुअल किङडमभित्र हामीहरू छौँ, आत्माको एउटा राज्यभित्र, परमेश्वरको आत्माको राज्यभित्र आज हामी यहाँनिर छौँ। अनि यो राज्य चाहिँ अन्तको लागि, अनन्तको लागि छ भनेर बाइबलले यसरी बताउनुहुन्छ। लुका 1:32 र 33 पनि पढ्छु। उहाँ महान हुनुहुनेछ, यो राज्यको कुरा गर्दैछ है। हामी त्यो राज्यभित्र पसेका छौँ, जुन राज्य चाहिँ त्यो एउटा खोलिसकेको एउटा राज्य, परमेश्वरको राज्यभित्र हामी पसिसकेका छौँ। अनि त्यो चाहिँ यहाँनिर के भन्छ कि उहाँ महान हुनुहुन्छ अथवा त्यो राज्यमा चाहिँ परमेश्वरको उपस्थिति महान छन्। आज हामी क्रिस्चियनहरूको लागि चाहिँ परमेश्वरको वचन अनुसारले चाहिँ हामी के बुझ्छौँ भने हामी एउटा परमेश्वरको त्यो राज्यभित्र चाहिँ तपाईँ र म आइसकेका मान्छेहरू हो। अनि यो राज्यभित्र चाहिँ जस्तो एउटा राजा छ जो परमेश्वर हुनुहुन्छ, अनि त्यो राज्यमा चाहिँ उहाँ नै महान हुनुहुन्छ। हाम्रो बाइबलमा लेखिएको छ 32-33 लुका 1 र परम प्रधानको पुत्र कहलाइनेछ र परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। यहाँ पनि यही भनेको छ है, दाउदको सिंहासन भनेको चाहिँ दाउदको त्यो देखिने इजरायलको सिंहासन नभएर तर एउटा स्पिरिचुअल किङडमलाई परमेश्वरले यहाँ बताउँदै हुनुहुन्छ। दाउदले जो सुरु गर्नुभएको थियो एउटा राज्य, एउटा जुन चाहिँ एउटा के भन्छ परमेश्वरको राज्य, त्यो त्यसमा नै परमेश्वरले इस्टाब्लिस गराउनु भएको छ। उहाँले वचनमा भनेको छ कि दाउदको उहाँ महान हुनुहुन्छ, परम प्रधानको पुत्र कहलाइनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ र उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन भनेर हाम्रो बाइबलले भन्छ। र फिलाडेल्फियाको चर्चलाई चाहिँ परमेश्वरले वास्तवमा चाहिँ एउटा यस्तो खालको राज्य परमेश्वरले दिइसक्नु भएको छ। दाउदले जुन चाहिँ दाउदको कन्सेप्टमा जो बनाएको एउटा स्पिरिचुअल एउटा छ, त्यो अनुसारले फिलाडेल्फियाको चर्च चाहिँ बनेको छ। अनि फिलाडेल्फियाको चर्चलाई परमेश्वरले त्यसरी नै हौसला दिनुहुन्छ, त्यसरी नै भइराखेको परमेश्वरले भेटाउनुहुन्छ। र हामी दोस्रोमा चाहिँ हामी के हेर्दैछौँ भने फिलाडेल्फियाको चर्चमा चाहिँ कति कुराहरू कमी छ भनेर यहाँ बताएको छ। म रेभलेसन 3:8 पदलाई म पढ्दैछु यति बेला। यहाँ लेखेका छन्, तिमीहरूसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। यो फिलाडेल्फियाको चर्च चाहिँ वास्तवमा चाहिँ नि कति कुराहरूमा चाहिँ सायद कमी छ। यहाँनिर के भनेको छ, यसलाई चाहिँ हामी यसलाई जुन चाहिँ एउटा बाइबल डिक्सनरीमा हेर्दाखेरि चाहिँ डुनामिस पावर भनेको चाहिँ एउटा पवित्र आत्माको एउटा शक्तिमा चाहिँ उनीहरू कतिचोटि चाहिँ कमजोर भएको छ अरे।
त्यो आत्माको एउटा काम हुनुपर्नेमा चाहिँ कतिवटा चाहिँ कमजोर भएको छौँ अरे। त बाइबलले के भन्छ भने कि तिमीहरूको शक्तिमा चाहिँ नि कमी आएको छ, तर कमी आए त भए पनि तर तिमीले के चाहिँ गरिराखेका छौ? सबैभन्दा राम्रो कुरा चाहिँ त्यो हो, परमेश्वरको शक्तिको जो चाहिँ पवित्र आत्माको शक्तिको कामहरूमा अलिक कमी भए त भए पनि तर तिमीले चाहिँ के गरेका छौ? मेरो वचनलाई चाहिँ पालन गरिराखेका छौ। यो चाहिँ सबैभन्दा ठुलो कुरा छ। हामी कोही कोही बेला हाम्रो जीवन चाहिँ फ्लक्चुएट हुन्छ, तलमाथि हुन्छ। कोही कोही बेला हामी आत्मामा माथि पुग्छौँ, एकदम जोस आत्मामा भरेर पुग्छौँ। कोही कोही बेला हामी आत्मामा कमजोर हुन्छौँ, प्रार्थना गर्न पनि हामी सक्दैन। कोही कोही बेला हामी चर्च जान पनि अल्छी मान्छे लाग्छ, हामीलाई बाइबल अध्ययन गर्न पढ्न एकदम हामीलाई अल्छी लागेर आउँछ। तर त्यो बेला चाहिँ एउटा कुरा चाहिँ हामीले गरिरहनु पर्ने कुरा चाहिँ के हो भने उहाँको वचनलाई चाहिँ नि पालन गरि नै रहनु पर्यो। र यो फिलाडेल्फियाको चर्चमा चाहिँ त्यस्तो थिए। र यो स्पिरिचुअल जति पनि आत्मा जुन चाहिँ शक्तिमा चाहिँ उनीहरू कतिवटा कमी भएको छ, तर परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले पालन गरि नै रहेका थिए। यस कुराले चाहिँ के पोजिटिभ कुरा सन्देश के दिइरहेको थियो भने परमेश्वरको आज्ञा पालन गर्नुले चाहिँ फेरि पनि परमेश्वरसँग रिकनेक्ट हुँदछ। परमेश्वरको आज्ञा पालन गर्नुले चाहिँ फेरि पवित्र आत्माको शक्तिसँग फेरि पनि जोड्न सक्दछ। फेरि पनि परमेश्वरले आफ्नो आत्मामा रिभाइभ गर्न सक्नुहुँदछ मण्डलीलाई। र यो चाहिँ त्यहाँनिर फिलाडेल्फियाको मण्डलीमा यो थियो। अनि यसै कारणले गर्दाखेरि परमेश्वरको वचनको धैर्यको वचन भनेको छ। र यो चाहिँ त्यहाँनिर यो चर्चले, फिलाडेल्फियाको यो चर्चले, यो मण्डलीले चाहिँ पालन गरिराखेको थियो। त यसै कारणले गर्दाखेरि हामी प्रकाश 3:10 र 11 अघि हामी पढ्यौँ र यति बेला म फेरि पनि पढ्छु यसलाई। तिमीले धैर्यको वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। यो चाहिँ एउटा यो जुन चाहिँ परमेश्वरको यो वचनले चाहिँ के भन्दैछ भने नि पृथ्वीमा चाहिँ एउटा यस प्रकारको एउटा परीक्षा आउन लागेको छ। यो सबै हामीलाई थाहा छ। हामी एउटा यस्तो संसारमा बाँचेका छौँ कि यो संसार अब अन्त हुँदै गरेको एउटा संसारमा बाँचिरहेका छौँ। यो संसार अनन्तको लागि छैनन्, यो पृथ्वी अनन्तको लागि छैनन्। विश्वासीहरूको लागि चाहिँ नयाँ यरूशलेम, नयाँ स्वर्ग परमेश्वरले दिनुहुनेछ। यो चाहिँ एउटा सुन्दर कुरा छ। र यो पृथ्वीमा चाहिँ हाम्रो बाइबलले के भन्छ भने कि यो पृथ्वीमा बास गर्ने मानिसहरूलाई चाहिँ जाँच गर्नका लागि सारा संसारमा एउटा यस्तो खालको एउटा मतलब एउटा मान्छे आउँदैछ अथवा परीक्षा गर्ने एउटा आउँदैछ, अनि त्यो परीक्षामा मानिसहरू पर्दछ। तर एउटा खुसीको कुरा र फिलाडेल्फियाको चर्चको मण्डलीलाई चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीले चाहिँ धैर्यको वचन पालन गरेको कारणले अथवा परमेश्वरको वचनलाई पालन गरेको कारणले कमजोर त छ, आत्मामा दुर्बल त छ, कति कुराहरूमा उनीहरू कमजोर भएको छ, तर पनि परमेश्वरको वचनलाई पालन गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने परीक्षा गर्नेहरू आएमा है, उनीहरू आएको खण्डमा चाहिँ तिमीहरूलाई चाहिँ म के गर्नेछु, बचाउनेछु, तिमीहरूलाई म बचाउनेछु। यो 10 र 11 पदमा तपाईँले प्रश्नसँग पढ्न सक्नुहुन्छ। तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु। यसको मतलब चाहिँ के हुँदो रहेछ भने नि परमेश्वरको वचन पालन गर्ने मान्छेहरूलाई चाहिँ नि त्यो भोलिको दिनमा, पछि त्यो भविष्यको त्यो अन्तिम दिनमा एउटा सतावट जो सुरु हुनेवाला छ, त्यो सतावटको समयमा चाहिँ आज्ञा पालन गर्नेहरूलाई चाहिँ परमेश्वरले बचाउनु हुने रहेछ है। परमेश्वरले चाहिँ नि त्यो दुःखको कष्टको समय जो एउटा ट्रिब्युलेसनको एउटा समय भनौँ न है, त्यो समय चाहिँ अब आउनै लागेको छ। र तिमीहरूले चाहिँ फिलाडेल्फियाको चर्च तिमीहरूले चाहिँ यो धैर्यको वचन चाहिँ तिमीले पालन गरेको कारणले तिमीहरूलाई चाहिँ म त्यो परीक्षाबाट बचाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। यसबाट हामीले सरल प्रकारले हामी यो प्रकारले पनि बुझ्न सक्छौँ कि परमेश्वरको डर मान्ने, परमेश्वरको आज्ञा पालन गर्ने मान्छेहरूलाई चाहिँ नि हरेक परिस्थितिबाट, हरेक परीक्षाहरूबाट, हरेक घटनाहरूबाट परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा हो। परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले बचाउनुहुन्छ आफ्नो आफ्नो वचनलाई पालन गर्नेहरूको निम्ति, प्रभुको डर राख्ने, प्रभुमा नजिक भएर जिउने मान्छेहरूको लागि चाहिँ परमेश्वरले त्यो परीक्षाबाट बचाउनुहुन्छ। अनि यो चाहिँ एकदम सत्य पनि छन्। र तपाईँ र मैले जति सक्दो हामी परमेश्वरको वचनलाई हामी पालन गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनलाई तपाईँ र मैले उल्लङ्घन गर्नु हुँदैन, परमेश्वरको वचनलाई अवहेलना गर्नु हुँदैन। हामी किन अब प्रभुको त्यो किङडमभित्र प्रभुले हामीलाई बोलाइसक्नु भएको छ र यो परमेश्वरले आफ्नो प्राण दिएर तपाईँ र मलाई किनिसक्नु भएको छ र हामी चाहिँ अब उहाँको राज्यको भएका छौँ। हामीहरू संसारमा छौँ तरै पनि संसारको होइनौँ है। हामी संसारमा जिराखेका छौँ तरै पनि हामी संसारको होइनौँ, हामी एउटा अर्कै किङडमभित्र छौँ। अनि संसारमा हामी जिउँदै गर्दाखेरि कतिवटा संसारको कतिवटा कुराहरूलाई पालन पनि गर्छौँ र हामी सँगसँगै हामी स्वर्गीयको कानुनलाई पनि हामी पालन गर्छौँ।
र हामी स्वर्गको त्यो लभित्र चाहिँ नि, एउटा ग्रेसको एउटा कानुनभित्र चाहिँ, व्यवस्थाभित्र चाहिँ तपाईँ र म बाँचेका एउटा मण्डली हो। र यो फिलाडेल्फियाको मण्डली चाहिँ र त्यो बेलाको एउटा मण्डली, जुन बेला चाहिँ यो मण्डलीले चाहिँ पालन गरिराखेका थिए, प्रभुको वचनलाई पालन गरिराखेका थिए। मलाई यस्तो लाग्छ त्यो मण्डलीमा उनीहरू सबातको दिनमा सधैँ चर्च जान्थे, उनीहरूको प्रार्थनाहरू थिए, उनीहरूको फास्टिङहरू थिए, उनीहरूको दैनिक जीवनमा जिउँदाखेरि उनीहरूको एउटा प्रभुको वचन अनुसारले, प्रभुको इच्छा अनुसारले उनीहरू जिउँदथे। उनीहरूको जीवनमा कुनै प्रकारको दाग थिएन, छल थिएन, उनीहरूको जीवनमा कुनै प्रकारको दोष थिएन। यस प्रकारको एउटा पवित्रताको जीवन यो फिलाडेल्फियाको मण्डली जिएको हामी थाहा गर्न सक्छौँ। यसै कारणले आत्मामा कमजोरी भएका भए पनि तर उनीहरू चाहिँ परमेश्वरको वचन पालन गर्नुमा चाहिँ एकदमै अगाडि छ। र जुन कुरा चाहिँ परमेश्वरले चर्चा गर्छ, तिमीले वचन चाहिँ पालन गरेको कारणले गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ म के गर्नेछु, आउनेवाला परीक्षादेखि चाहिँ म बचाउनेछु भनेर चाहिँ परमेश्वरले फिलाडेल्फियाको चर्चलाई बताउनुहुन्छ। र परमेश्वरले यो वचनलाई पालन गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले खालि बचाउने मात्र नभएर, त्यो परीक्षाको समयमा मान्छेलाई सुरक्षा दिने कुरा मात्र नभएर, तर परमेश्वरले एउटा सुन्दर कुरा बताएको छ। त्यो चाहिँ 11 पदमा लेखेको छ, म चाँडै आइराखेको छु र तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। यहाँनिर एउटा मुकुटको चर्चा गरेका छन्। अनि फिलाडेल्फियाको मण्डलीलाई चाहिँ परमेश्वरले एउटा मुकुटलाई देखाइकन अथवा एउटा मुकुटको आश्वासन दिएर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीसँग जे छ त्यसलाई चाहिँ पक्रिराख। अब उनीहरूसँग के थियो भने नि, उनीहरूसँग वचन पालन गर्ने आशिष थियो। उनीहरू परमेश्वरको वचनलाई पालन गर्ने क्षमता उनीहरूसँग थिए। अनि परमेश्वरले भन्नुहुन्छ कि त्यही कुरामा तिमीहरू लागिरह, तिमीहरूसँग जे छ अथवा वचन पालन गर्ने जो तिमीहरूको एउटा तरिका छ त्यसलाई नै तिमीहरू त्यसमा चाहिँ स्थिर रहनु र त्यसमा नै त्यस कुरालाई चाहिँ तिमीहरूले पक्रिराख्नु। मलाई यस्तो लाग्छ हामी क्रिस्चियनहरूले परमेश्वरको वचन पालन गर्नु चाहिँ यो सबैभन्दा प्राथमिक कुरा जस्तो लाग्छ। तर किनभने वचनलाई जब हामी पक्रिराख्छौँ, वचनलाई जब हामी पालन गरिरहन्छौँ, अनि परमेश्वरले हामीलाई सुरक्षा मात्र नभएर तर परमेश्वरले दिनुहुने इनाम पनि दिनुहुने रहेछ भनेर हामी यहाँबाट बुझ्छौँ। र फिलाडेल्फियाको चर्चलाई चाहिँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म चाँडै आइराखेको छु, तिमीसँग जे छ त्यसलाई चाहिँ एकदम दह्रोसँग पक्रिराख्नुहोस् अथवा तिम्रो विश्वासलाई कमी हुन नदिनुहोस्, आज्ञा पालन गर्ने क्षेत्रमा कमी हुन नदिनुहोस्, त्यसमा एकदम तिमीहरू पक्रिराख्नुहोस्। अनि र चाहिँ म तिम्रो के गर्नेछु, तिम्रो मुकुट कसैलाई दिने छैन अथवा लिने छैन। हामी यहाँबाट गहिरो कुरा हामी के हेर्दैछौँ भने नि, हामी संसारमा जब परमेश्वरको आज्ञालाई पालन गर्छौँ अनि त्यति बेला चाहिँ स्वर्गमा चाहिँ हाम्रो लागि चाहिँ परमेश्वरले मुकुट राखिदिनु हुँदो रहेछ, मुकुटको निर्माण पनि हुँदो रहेछ। हामी संसारमा जति प्रभुको सेवकाई गर्छौँ, जति हामी पालन गर्छौँ, आज्ञा पालन गर्छौँ, जति विश्वासमा हामी दरिलो बन्छौँ, त्यतिकै नै अदृश्य रूपमा परमेश्वरले मुकुट पनि तयार पार्नु हुने रहेछ। यो अनुसारले चाहिँ नि म चाँडै आइरहेको छु, तिमीसँग जे छ पक्रिराख, तिम्रो मुकुट कसैले लिने छैन भनेको छ नि। मैले मेरो हकमा पाएको मुकुट कसैले लिन सक्दैन भन्ने कुरा मलाई त्यस्तो लाग्छ। हामी एक दिन प्रभुको राज्यमा जाँदै गर्दाखेरि हामी यहाँ मण्डली मगन चर्चले को कसले के के मुकुटहरू पाउने, कोही कोही बेला हामी यसो कल्पना गर्दाखेरि नि एकदम आशिषमय त्यो लाग्छ मलाई कि आफूलाई त्यो फिल गर्दाखेरि नि मजा लागेर आउँछ, किनभने परमेश्वरले तपाईँ र मलाई मुकुट दिन लाग्नु भएको छ। त्यो सुन्दर मुकुट, सुन्दर इनामहरू परमेश्वरले राख्नु भएको छ अनि त्यो इनामको हकदार परमेश्वरले हामीलाई दिनुभएको छ। मेरो इनाम तपाईँले लानु सक्नुहुन्न, तपाईँको इनाम मैले ल्याउन सक्दिनँ। र परमेश्वरले जसको निम्ति मुकुट तयार पारिएको छ त्यो कसैले लिने छैन अथवा कसैलाई दिने पनि छैन भनेर यहाँ फिलाडेल्फियाको चर्चलाई भन्नुहुन्छ। त्यसै कारणले हामी दिलो ज्यानले हामी प्रभुको सेवा गर्छौँ, हामी मन तनले प्रभुको काम गर्छौँ, बिना गनगन हामी प्रभुको सेवा गर्छौँ, बिना गनगन हामी चर्चको काम गर्छौँ, किनभने यो काम गर्नमा चाहिँ परमेश्वरले हामीलाई सुरक्षा पनि परीक्षाबाट, सँगसँगै परमेश्वरले हामीलाई त्यो जुन चाहिँ के भन्छ नाश नहुने मुकुट पनि परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। पहिलो कोरिन्थी 9:25 हामी पढ्दाखेरि चाहिँ यहाँ यसरी लेखेका छन्, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। एकदम बाइबलले प्रष्टसँग बताएको छ। कोरिन्थीको चर्चलाई पाउलले पत्र लेख्दै गर्दाखेरि यो कुरा भन्छ, खेलमा भाग लिनेहरू भनेको चाहिँ अब फुटबलमा, क्रिकेटमा, के केमा अब भाग लिन्छ। खेलमा भाग लिनेहरूले पनि त्यो मुकुट र त्यो सिल अथवा त्यो इनाम, त्यो कपको आशामा उनीहरू खेलिराखेका हुन्छन्। तर बाइबलले चाहिँ के भन्छ भने त्यो सांसारिक त्यो खेलमा पनि के भन्छ, आत्मसंयमीको साथ खेल्नुपर्छ भने।
भनेको छ। तर त्यो चाहिँ के हो भने नष्ट भएर जाने मुकुटहरू, त्यो चाहिँ उनीहरूले चाहिँ नष्ट भएर जाने, मतलब त्यो संसारमा विलिन भएर जाने एउटा इनाममा चाहिँ उनीहरू दगुर्छन्, उनीहरू त्यसमा लागि पर्छन् भनेको छन्। तर पाउलले कोरिन्थीको चर्चलाई के भन्दै हुनुहुन्छ भने संसारमा जति पनि खेलहरू छ त्यसमा भाग लिने मान्छेहरू चाहिँ नष्ट हुने मुकुटको लागि नै उनीहरू कुदिराखेका छन् भनेर भन्नुहुन्छ। हुनु त हामी फुटबल खेल्दाखेरि कुनै पनि इनाम पाउँदाखेरि त्यो इनाम हामी साथमा लिएर जान सक्दैनौँ, हामी एक दिन मरेर जान्छौँ, त्यो इनाम त्यत्तिकै परिरहन्छ है। हामीले थापेको त्यो अवार्डहरू के गर्ने होइन, त्यो सबै कुरा संसारमै छोडिराख्नुपर्छ। विशेष गरिकन यो जुन चाहिँ ठुलो ठुलो जुन चाहिँ एउटा अनरको एउटा जुन चाहिँ एउटा कुराहरू छ, त्यो सबै कुरा यो सबै यहाँ संसारमा छोडेर राखेर जानुपर्छ। तर पाउलले एउटा सुन्दर कुरा चाहिँ के भन्छ भने संसारको खेलले अथवा संसारको इनाम र आदर चाहिँ त्यो मुकुट चाहिँ संसारको त्यो मुकुट इनाम चाहिँ त्यो चाहिँ सबै छोडेर राखेर जानुपर्छ। तर हामी चाहिँ बाइबलमा एकदम प्रष्टसँग भनेको छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ भनेको छ। संसारको खेल चाहिँ कस्तो भने अगाडि एकदम स्टेजमा राखेको छ त्यो एकदम इनामहरू है, त्यहाँ झिलिमिली पारेर राखिरहेका छन्, त्यसलाई हेरेर हामी खेल्छौँ, आज उनीहरू खेल्छन्। अनि जब जित्छन् अनि त्यहाँ प्लेयर्सहरूले गएर त्यसलाई चुमान गरेर अङ्गालो मारेर यस्तो गर्छन् नि होइन। मतलब एउटा खेलिरहेको छ तर खेल्ने प्लेयर्सहरूले त्यो इनामलाई त्यहाँ आम्ने सामने देखि पनि रहेको हुन्छ, मान्छेले देखि पनि रहेको छ त्यो इनामलाई चाहिँ नि। तर पाउलले यहाँनिर भन्दैछ कि हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ भनेको चाहिँ नि वास्तवमा पाउलले यो इनामलाई देखेको छैन यति बेला। संसारमा फुटबल खेल्नेहरूले चाहिँ त्यो इनाम उतापट्टि स्टेजमा सजाइरहेको छ, देखेर खेल्दैछ। तर पाउलको भनाइ चाहिँ के छ भने त्यो अविनाशी मुकुट जो नाश हुँदैन, जो चाहिँ बिलेर जाँदैनन्, त्यो मुकुट चाहिँ परमेश्वरले राख्नु भएको छ। एउटा विश्वासको आधारमा यहाँ एउटा खेल पाउलले खेल्दै हुनुहुन्छ अनि त्यो चाहिँ अविनाशी मुकुट पाउनको लागि चाहिँ गर्दैछ। पाउलको खेल के थियो त? पाउलले अन्य जातिहरूलाई प्रचार गर्नु थियो, यहुदी जातिलाई प्रचार गर्नु थियो, चर्चलाई रिभाइभ गर्नु, चर्चलाई गरे बारम्बार चिठी लेखेर जागृति ल्याउनु, पाउलले त्यस्ता कामहरू गरेका छन्। र पाउलको काम चाहिँ त्यो थियो। अनि पाउलले चाहिँ त्यो काम गर्नाले चाहिँ के पाउनेछ? अविनाशी मुकुट पाउनेछ अरे। हो, फुटबल खेल्नेहरूले पनि मुकुट चाहिँ पाउँछ, प्रभुको सेवकाई गर्नेहरूले पनि मुकुट चाहिँ पाउँछ। तर फरक यति हो कि प्रभुले पाउने, प्रभुको सेवक सेविकाले, प्रभुको सेवकाई गर्ने मान्छेहरूले पाउने मुकुट चाहिँ अविनाशी मुकुट हो। र त्यो मुकुटको लागि चाहिँ पाउलले चाहिँ यहाँ लड्दछ। पाउलले चाहिँ त्यो मुकुटको लागि चाहिँ यसरी गरिराखेका छन्, काम गरिराखेका छन्। अनि भन्छ कि चर्चको विश्वासीहरूलाई चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने कि उनीहरूले गरिएको काम, आज्ञा पालन गरेको काम, उनीहरूले जे छ उनीहरूसँग त्यो कुरालाई पक्रिरहेको कारण उनीहरूलाई चाहिँ परमेश्वरले मुकुट दिने आदेश दिनुभयो, मुकुट दिन्छु भनेर परमेश्वरले आश्वासन दिनुभयो। यसै कारणले गर्दाखेरि फिलाडेल्फियाको चर्च चाहिँ मुकुट पाउने डिजर्भ हुने एउटा चर्च थिए, लायकको एउटा चर्च थिए। र आज अहिले पनि परमेश्वरले संसारमा यस्ता फिलाडेल्फियाको चर्च जस्तो हामीलाई खोज्दै हुनुहुन्छ। संसारमा यस्तो चर्च परमेश्वरले खोजी गर्नुहुन्छ ताकि यो फिलाडेल्फियाको चर्चको मण्डली चाहिँ एउटा मुकुटको भागीदार अथवा साझेदार, मुकुटको भागीदार हुने चर्चको रूपमा परमेश्वरले आज खोज्नुहुन्छ। अनि म जहिले पनि यो वचन तयार गर्दै गर्दाखेरि के यो कुरा म जहिले पनि मनमा सोध्छु आफैले आफैलाई, के मगन हिमालयन फ्री चर्च मुकुट पाउने लायकको काम गरेको छ त? मगन हिमालयन फ्री चर्चका हाम्रो रणनीतिहरू, तरिकाहरू, सेवकाई गर्ने ढाँचाहरू, के यो कुराले चर्चलाई अथवा हामी व्यक्तिलाई भोलिको दिनमा अविनाशी मुकुट पाउने लायकको के हामीले काम गरेको छौँ त? म यो कुरा जहिले पनि कल्पना गर्छु र सोध्छु आफूलाई कि हाम्रो चर्च कतिको सक्षम छ, हाम्रो चर्च कतिको एबल भएको छ, प्रभुको नजरमा कतिको ठिक भएको छ, पर्सेन्टेजमा जोड्नु पऱ्यो भने कतिको पर्सेन्टमा हामी मगन मण्डली ठिक छ र सही छ। यो कुरा म आफैले आफैलाई सोध्छु अनि प्रभुसँग प्रार्थना गर्छु, गुणगान गर्छु, प्रभुलाई भन्छु। अनि हाम्रो मण्डली चाहिँ फिलाडेल्फियाको चर्च जस्तो हुनुपर्छ प्रभु। हो, हामीसँग कति कुराहरू चमत्कारी कामहरू छैन होला सायद, मिडियामा हामी क्लास गरेका छैनौँ, धेरै यहाँ निकोहरू भएका छन्, तर हामी त्यस्तो कुरामा हामी एकदम माथि रूपमा मिडियामा हामी ल्याउँदैनौँ कति कुराहरू। हामीसँग कति कुराहरू सायद कमी घटी छ, तर पनि मलाई यस्तो लाग्छ हामीसँग त्यो क्षेत्रमा यदि कमी छौँ भने पनि तर हामी परमेश्वरको वचन चाहिँ पालन गर्नु चाहिँ हामी एकदम छोड्नु हुँदैन भन्ने कुरा हो। फिलाडेल्फियाको चर्चलाई त्यही भन्नुहुन्छ कि तिमीसँग जे छ त्यो चाहिँ पक्रेर राख है, अनि यदि त्यो चाहिँ राख्नु चाहिँ भयो भनेदेखिलाई चाहिँ तिमीहरूको लागि चाहिँ अविनाशी मुकुट चाहिँ परमेश्वरले राखिदिनु भएको छ है। र हामी मगन चर्चलाई, मगन मण्डलीलाई पनि परमेश्वरले यही कुराहरू बताउनुहुन्छ। र अहिलेसम्म हामीले छवटा, अब अहिलेसम्म छवटा चर्चको बारेमा हामी हेऱ्यौँ। आज म एकदम छोटो बोलिराखेको छु। छवटा चर्चको बारेमा हामी हेऱ्यौँ र यो छवटा चर्च मध्येमा one of the best church चाहिँ फिलाडेल्फियाको चर्च हो। एसिया माइनरमा र फिलाडेल्फियाको चर्च चाहिँ परमेश्वरले रुचाउनु भएको, मन पर्नु भएको, परमेश्वरको इच्छा अनुसार जिएको एउटा मण्डली भेटाउनु भयो। हामी मगन चर्च, हामी विश्वासीहरू पनि हामीहरू परमेश्वरको इच्छा अनुसार जिउने परमेश्वरले जिएको चाहनुहुन्छ। परमेश्वरले उहाँको वचन अनुसार जिएको चाहनुहुन्छ। उहाँको डर मानेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले उहाँको आज्ञाकारी भएको, आज्ञा पालन गरिएको परमेश्वर यस्ता मण्डली भएको चाहनुहुन्छ। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो मण्डलीबाट कुनै पनि यस्तो गल्ती नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि हामी यो क्षेत्रमा हामी जति सक्दो प्रभुमा हामी अगाडि बढ्दै हामी जानेछौँ। अनि मण्डलीलाई जहिले पनि हामी एउटा पोजिटिभली हामी हेर्नेछौँ। मण्डलीलाई हामी एकदम के भन्छ, हाम्रो मण्डलीलाई, आफ्नो मण्डलीलाई हामी आफैले एकदमै यो मण्डलीलाई हामी आशिष बोल्नेछौँ। कोही कोही बेला चाहिँ कस्तो हुन्छ, मा हाम्रो चर्च ठिक छैन है, हाम्रो चर्चमा यो भएन, यो त्यो भएन, यस्तो कोही कोही बेला हामी नेगेटिभ कुराहरू चर्चमा हामी आउँदाखेरि नि, अनि अघि नै भने कि तपाईँले बोल्नुभएको कुरा चाहिँ नि, तपाईँले बोल्नुभएको कुरा चाहिँ त्यो चाहिँ पुरा भएर जान्छ। केही त्यो शब्दहरूमा चाहिँ नि केही एउटा त्यहाँनिर चाहिँ एउटा के भन्छ, एउटा शक्ति चाहिँ एउटा बगिराखेका हुन्छन्। यसै कारणले गर्दा म चर्चलाई कहिले पनि नेगेटिभ बोल्दिनँ अनि बोल्नु पनि हुँदैन। हामीले चर्चलाई जब नेगेटिभ बोल्न थाल्छ अनि आफै पनि नेगेटिभ हुँदै जान्छ, चर्च पनि नेगेटिभ हुँदै जान्छ। यसै कारणले गर्दाखेरि मलाई यस्तो लाग्छ यो फिलाडेल्फियाको चर्च चाहिँ उनीहरूमा कति कुराहरू कमी थिए, तर पनि उनीहरू पोजिटिभ बोल्थे, उनीहरू परमेश्वरको आज्ञा पालन गर्नुमा उनीहरू अगाडि थिए। र आज हामी मगन मण्डलीलाई ब्लेस गरौँ, आशीर्वाद दिउँ, यो चर्चलाई अझै हामी अगाडि बढाउने कोसिस गरौँ। म जहिले पनि अबको 30 वर्ष, अबको 40 वर्षको पछाडिको चर्चको नक्सालाई म हेर्छु, यो चर्च फुटेर टुक्रा टुक्रा भएको नभएर तर एउटा जोडिएको चर्च, एउटा आत्मामा सजिएको चर्च, प्रभुको सेकेन्ड जुन चाहिँ दोस्रो आगमनमा प्रभु आउँदै गर्दाखेरि एउटा सिद्ध पूर्ण भइसकेको चर्च, फिलाडेल्फियाको चर्च जस्तो परमेश्वरले देख्नु पाउने छ भन्ने जहिले पनि मलाई यस्तो लाग्छ। र यस कारणले गर्दाखेरि हामी चर्चको निम्ति हामी अगाडि बढ्दै जानुपर्ने हुन्छ। र मेरो वचनलाई म धेरै लामो बोल्न आज यति मात्र बोल्न चाहन्छु। आउनुहोस्, अब हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ। अब रहेको एउटा चर्च छ, हामी आउने आइतबार हामी हेर्नेछौँ। र आउनुहोस्, हामी मण्डली सिद्ध हौँ, मण्डली पवित्र हौँ, अनि मण्डली आज्ञाकारी हौँ, आज्ञा पालन गर्ने हौँ, अनि प्रभुको डरमा जिउने हौँ। अनि प्रभुले तपाईँ र मेरो लागि मुकुट राखिदिनु भएको छ। अनि हामी त्यो मुकुटको सहभागीमा हामीहरू जोडौँ र प्रभुसँग पश्चाताप गरौँ अनि प्रभुसँग नजिक भएर हामी फिलाडेल्फियाको चर्च जस्तै आज्ञाकारी मण्डली बन्न प्रभुले हामीलाई सहायता गरून्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ।